नमस्कार, कार्यक्रम समयचक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। आज मुस्लिम धर्मावलम्बीहरूको महान चाड बकर ईद संयोगले आज यो कार्यक्रम परेको छ र आज हामी यसको धार्मिक महत्त्वका विषयमा कुराकानी गर्नेछौँ। साथै आज हामीले आमन्त्रण गरेको व्यक्ति राजनैतिक व्यक्तित्व पनि हुनुहुन्छ, राष्ट्रिय सभाका सदस्य पनि हुनुहुन्छ। उहाँसँग उहाँका अनुभव र अनुभूति बारेमा पनि कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ जमियत ओलमाए नेपालका अध्यक्ष तथा राष्ट्रिय सभाका सांसद, जनता समाजवादी पार्टी नेपालका नेता मोहम्मद खलिद सिद्दिकी। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आज जुन पर्व परेको छ आज त्यहीँबाट सुरु गरौँ। पहिला त यहाँलाई धेरै धेरै शुभकामना छ बकर ईदको, नेपाल टेलिभिजनको तर्फबाट र व्यक्तिगत समय चक्रको कार्यक्रमका तर्फबाट समेत।
हजुरलाई पनि र नेपाल टेलिभिजन परिवारलाई पनि शुभकामना, धन्यवाद र तपाईहरूको माध्यमबाट सम्पूर्ण नेपाली दिदीभाइ दाजुबहिनीहरूलाई पनि।
यो हरेक धर्म सम्प्रदायमा आफ्ना पर्वहरूका महत्त्व हुन्छन्। बकर ईदको चाहिँ महत्त्व बताइदिनुहोस् न अलिकति।
बकरीदको महत्व यो यस कुरासँग जोडेको छ कि पहिला यो भरम हामी चिरौँ कि इस्लाम त्यो धर्म हो जो मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले ल्याएको धर्म हो। इस्लाम बारेमा यो भरम छ। इस्लाम वास्तवमा भन्यो भने सृष्टिका पहिला व्यक्ति हजरत आदम अलैहिस्सलातु वस्सलामले ल्याएका धर्म हो र समय आदमकालमा समय समयमा सन्देष्टाहरू पैगम्बरहरू आइराखे र त्यसको अन्तिम कडी हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम हुनुहुन्छ। यति कुरा छर्लङ पारेपछि यसको पारेपछि यो सम्झौँ कि यो बीचका यो क्रमका जुन पैगम्बरहरू थिए उनीहरूका कुरा पनि, किनभने सबै समान छन्, उनीहरूलाई पनि हामी एउटा आइकोनको रूपमा हेर्छौँ, आइडियलको रूपमा हेर्छौँ र मान्छौँ। यो क्रममा हजरत इब्राहिम एउटा एकदम प्रतिष्ठित पैगम्बर थिए जसलाई जुजले पनि मान्छ, क्रिस्चियनले पनि मान्छ, मुस्लिमले पनि मान्छ। उहाँको जीवनमा केही घटनाहरू बितेका छन्। अल्लाहले केही कुरामा उहाँको परीक्षा लिनुभएको थियो र त्यो परीक्षामा उहाँ सफल हुनुभयो। सबभन्दा ठुलो परीक्षा के थियो भने कि आफ्नो छोराको बलि चढाऊ
सबैभन्दा मन पर्ने जो छ उसको बलि चढाउ भन्नुभयो होइन?
भयो। हो, त्यही हो, तपाईँले सही भन्नुभयो।
हजुर।
मैले निष्कर्षमा नै पुगेँ होइन। त उहाँ तयार हुनुभयो, what but उहाँले केही गर्नु भएन र आफ्नो छोराको बलि चढाउँदा अल्लाहले फेरि अर्को एउटा जनावर बाख्रा जस्तै पठाउनु भयो, ल तिमी इम्तिहानमा सफल भयो भन्दाखेरि यो बकरीद वा कुर्बानी एउटा त्याग, बलिदान, समर्पणको एउटा प्रतीक हो र त्यही अनुरूप हामी यो बकरीदलाई मनाउँछौँ।
यो त्याग र समर्पणको होइन, त्याग र समर्पणको कुरा गर्दाखेरि मुस्लिम सम्प्रदायमा चाहिँ अझ बढी धनीले गरिबलाई हेर्ने, धन चाहिँ अब एउटा गरिबका लागि छुट्याउने भन्ने खालको हुन्छ नि। यो हामीले त सुनेको कुरा मात्रै भयो, साँच्चै चाहिँ यथार्थमा चाहिँ के हुन्छ?
वास्तवमा यस पर्वको सन्दर्भमा पनि हेर्ने हो भने हामी जुन बलि यो कुर्बानी दिन्छौँ, कुर्बानी गर्छौँ, जुन जानवर भाकल गर्छौँ, त्यसलाई तीन भागमा बाँड्छौँ हामी। एउटा आफ्नो बालबच्चाको लागि, आफ्नो घरको लागि, एउटा आफन्तहरूको लागि, एक अंश आफन्तहरूको लागि, नातेदारको लागि, र एक अंश चाहिँ एकदम गरिब, असहाय, टुहरा, अनाथ त्यस्तै व्यक्तिहरूका लागि।
त्यो चाहिँ मस्जिदमै छाडिन्छ।
अनि होइन, मस्जिदमा छाड्ने आवश्यकता छैन, कि त मान्छेले आफै पुर्याउँछ, कुनै कुनै ठाउँमा मस्जिदमा पनि जम्मा गर्छ, कुनै ठाउँमा मदरसामा, कुनै ठाउँमा सार्वजनिक स्थलमा जम्मा गर्छ। अनि फेरि यो मासु यसो छैन कि हामी समाजका मुस्लिमलाई मात्र दिन्छौँ, हामी अन्यलाई पनि दिन्छौँ, अन्यको पनि सत्कार गर्छौँ। हजुर आउनुहुन्छ, त्यो मासुबाट हामी हजुरको पनि सत्कार गर्छौँ होइन। र अर्को तपाईँ योभन्दा पहिला बितेको ईद उल फित्र जुन थियो त्यसमा पनि हामी ईदको नमाज पढ्न जानुभन्दा अगाडि नै प्रत्येक व्यक्तिले तपाईँको बुझाइको लागि म भनौँ कम्तीमा 150 रुपियाँ जति प्रति व्यक्ति निकाल्नुपर्छ। यो तलमाथि अलि हुन सक्छ, प्रत्येक व्यक्तिले त्यति निकाल्नुपर्छ। र एउटा घरमा जसरी मेरो घरमा यदि 10 जना छ भने 1500 रुपियाँ मलाई त्यो गरिब र असहायको लागि दिनुपर्छ।
दिनुपर्छ।
यो एउटा व्यवस्था हो। र अर्को व्यवस्था के छ भने हामीलाई 7 तोला सुन वा 52 तोला चाँदी त्योभन्दा माथि गयो भने हाम्रो सम्पत्ति, अचल सम्पत्ति, चल अचल सम्पत्तिमा फरक छ। फेरि यो जग्गा जमिनलाई माइनस गरेर जुन कारोबार, जुन बिजनेस व्यापारवाला सम्पत्ति जुन छ त्यो सम्पत्ति यदि त्यो मूल्यभन्दा माथि गयो भने त्यसको 2.5% हामीले गरिब र असहायलाई तिर्नुपर्छ। जुन हामी खेती गर्छौँ त्यो अब ट्याक्स नभनौँ यसलाई, किनभने यो हामी यदि हामीले दिएनौँ भने हामीले मालको जुन एउटा हक हुन्छ, सम्पत्तिको जुन एउटा हक हुन्छ, त्यो हक नै प्राप्त गरेन हामीले, शुद्ध हुँदैन।
ट्याक्सको रूप जस्तो भयो यो। भनेको त्यसको पवित्रता रहँदैन।
हो, एकदम सही शब्द प्रयोग गर्नुभयो। माल नै हाम्रो सम्पत्ति नै शुद्ध हुँदैन, हैन? किनभने हाम्रो बुझाइ के छ भने, हाम्रो आस्था के छ भने माल सम्पत्ति हाम्रो छैन, त्यो उसको छ जसले दिएको छ। हामी त मात्र त्यसका एउटा वकिल जस्तो छौँ, एउटा चौकीदार जस्तो छौँ। र चौकीदारलाई ठिक छ तिमी 97.5% खाऊ, तर 2.5% तिमीले अरूलाई दिनुपर्छ भन्ने यो व्यवस्था। खेतीबालीमा यदि आकाशे पानी परेको छ र प्राकृतिक सिँचाइबाट यदि त्यसको अनाज आएछ, उत्पादन भएको छ भने 10मा 1 दिनुपर्छ,
उत्पादन भएको छ भने भनेको 10%।
10%। र यदि आफू सिँचाइ, आफ्नो सिँचाइको माध्यमबाट यदि खेती भएको छ भने 20मा 1 दिनुपर्छ हामीलाई। भन्दाखेरि यो सिस्टमहरू छन्।
भनेको सिँचाइमा तपाईँले छुट्टै लगानी गर्नु परेको छ भने चाहिँ 5%।
हो, 5% यो दिनुपर्छ, त्यसो हो। अनि अरू अरू पनि बाटो छ जुन जसबाट जसरी हामी यो काम मेरो भयो भने म यो गर्छु, त्यो पैसा पनि हैन, म यो मेरो यो काम अल्लाहले स्वीकार गरियो भने म यो गर्छु, हैन। जस्तै 10,000 म दान दिन्छु, त्यो दानको पैसा पनि वा राशि वा अरू कुरा पनि त्यो गरिब असहायलाई नै जान्छ। र विभिन्न तरिकाबाट गरिब र असहायलाई हामी मद्दत गर्छौँ। अनि एउटा अरू पनि छ, सदका हामी भन्छौँ। सदका भन्नेको यो जुन मैले भने यो अनिवार्य थियो, तर सदका अनिवार्य छैन। सदकाको पनि ठुलो राशि मुस्लिमहरूले त्यो गरिब र असहायको लागि दिने गर्छन्।
कसरी जम्मा हुन्छ त्यो?
त्यो आफ्नो खुसीमा हो, आफू खुसीमा आधारित हो। मान्छे जो जति धन सम्पत्तिमाथि लोभ गर्दैन, त्यसको माया राख्दैन, अलि यो संसार थोरै दिनको हो, एक दिन त आखिर हामी बित्नेवाला छौँ, जसको यो मान्यता छ त्यो उसलाई जवाब दिनुपर्नेछ भन्ने यो मान्यता राख्छ, उसले अवश्य नै गरिब र समाजका असहायलाई हेरविचार गर्छ। फेरि यसमा सदकामा फेरि मुस्लिम नन मुस्लिमको फरक छ। हामी यदि कोही भोका आयो भन्ने, है, कोही भोको मान्छे आयो भने हामी यो हेर्दैनौँ कि यो यसको जात कुन हो, यसको धर्म कुन के हो, यसको संस्कृति, यसको भाषा, यो कुन एरियाबाट आएको हो।
धर्म के हो?
त्यो भोका मान्छे हो, भोको मान्छे हो, त्यसलाई खुवाउनुपर्छ, यो नाङ्गो हो, यसलाई लुगा दिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
यति धेरै मानवीय पक्षको कुरा गर्नुभयो नि तपाईँले मुस्लिम समुदायको, यसलाई अप्रिय नलिदिनु होला, तर दुनियाँमा मुस्लिमहरू आतङ्ककारीका रूपमा देखिए।
यो खास के छ भन्ने कुरा यदि यसमा धेरै डिपली तपाईँ जानुहुन्छ भन्ने, धेरै डिपली जानुहुन्छ भने ठिक छ, थोरै जानुहोस् ल, ठिक छ,
मैले त्यो म त्यति धेरै जान चाहेको होइन, तर के भयो भने तपाईँले यति मानवीय कुरा गर्दै गर्दाखेरि अलिकति मन छोयो कि।
ठिक छ, ठिक छ। संसारमा मेरो यो दावा, यो च्यालेन्ज छ। मलाई लाग्छ कि पहिला त म नेपाली मुस्लिमको कुरो गर्छु, म संसारको मुस्लिमको लागि जवाबदेही छैन, म नेपाली मुस्लिम हो अनि म नेपाली मुस्लिमको बारेमा पहिलो कुरा गर्छु। र नेपालमा शताब्दीौँदेखिको नेपाली मुस्लिमको इतिहास अमन र शान्तिसँग बस्ने, अरूसँग माया र स्नेहको साटासाट गर्ने, भातृत्वको भावनासँग जिने, देशको लागि कहिले पनि प्रब्लम नबन्ने, देशको विरुद्धमा नलाग्ने, यहाँका जनताको विरुद्धमा नलाग्ने भन्ने। अनि यदि संसारको परिप्रेक्ष्यमा कुरा गर्नुहुन्छ भने तपाईँलाई के लाग्छ, कुन ठाउँमा?
मैले वास्तवमा विश्व समुदायकै कुरा गरेँ हो, नेपालको सन्दर्भ होइन।
ठिक छ, ठिक छ, विश्व समुदायकै कुरा गर्यो भने विश्व समुदायमा कुन देशबाट बाहिर गएर मुस्लिमले आक्रमण गरेछ? यदि कसैको घरमा, जसरी मेरो यो देश हो नेपाल, मेरो देशमा कसैले आएर आक्रमण गर्छ, मेरो धरती कब्जा गर्छ, अनि म उसको प्रतिकार गर्छु भन्ने के म आतङ्ककारी हो? पक्कै पनि भन्दैन। त्यसलाई स्वतन्त्रता सेनानी भन्छ, होइन?
यो त एउटा भनाइ नै छ, someone terrorist is others freedom fighter भन्छ।
तपाईँ त होइन त संसारमा कुन देशका मुस्लिमले या कुन राज्यले कुन अरू राज्यमाथि गएर आक्रमण गरेका छ, उसको देशमा आएर अरूले आक्रमण गरेका छ, अरूले हेप्ने प्रयास गरेका छ, अनि उसले प्रतिकार गरेका छ, अनि प्रतिकार गर्नेलाई यदि हामी आतङ्ककारी भन्छौँ भने त इतिहास नै बिग्रिन्छ, संसारकै इतिहास बिग्रिन्छ, स्वयं भन्नेहरूको पनि इतिहास बिग्रिन्छ। इस्लामको आतङ्कसँग कुनै लेनदेन छैन, किनभने कुरानले प्रष्ट भनेको छ, जसले एउटा जीवको, एउटा मानवको ज्यान जोगायो उसले पुरै मानवताको ज्यान जोगाएको छ।
छैन।
भन्दाखेरि कुनै पनि व्यक्तिको ज्यान लिनु हामी आफ्नो शब्दमा हराम भन्छौँ। हरामको यदि मैले ट्रान्सलेसन गरेँ भने अवैध, कसैको लागि पनि वैध छैन, यो एकदम मान्यता पर यसमा कसैको विवाद पनि छैन र हजारौँ वर्षदेखिको यो मान्यता हो।
भनेको यो जुन आरोप लाग्ने गर्छ यो चाहिँ आवरणमा, मैले भनेको आवरणमा किन त्यस्तो आयो, मुस्लिमका नाममा त्यो आवरण किन देखा पर्यो भन्ने मात्रै हो। मैले नेपालको सन्दर्भमा यो कुरा जोड्न खोजा होइन।
धेरै कुरा आवरणमा त मिडियाले ल्याइदिन्छ। मिडिया जसरी आज फलस्तिनीहरूलाई, प्यालेस्टिनीहरूलाई आतङ्क, के वास्तवमा यस्तो हो र? उनीहरूको भूभागमा 1948 पूर्वको अवस्था के थियो अनि उनीहरूकै देशमा गएर अरू देश बसाल्ने, त्यहाँका ओरिजिनल वासीहरूलाई लखेट्ने, उनीहरूलाई विस्थापित गर्ने, बम्बिङ गर्ने, जेलमा हाल्ने, उनीहरूको बालबच्चालाई मार्ने, दिनहुँ मार्ने र उनीहरूलाई आतङ्कवादीको पनि संज्ञा दिने, यो त एकदम अमानवीय कुरो हो।
यो प्रसङ्गले म त्यता पुगेँ। आज मलाई त्यो कुरा गर्ने इच्छा पनि होइन र म गर्न पनि चाहँदैन। नेपालमा धार्मिक सद्भाव छ, सामाजिक सद्भाव छ, हामी सबै खालका मानिसहरू एक भएर बसेका छौँ। एउटै कुराले मात्रै छोयो, तपाईँले जुन मानवीयताको प्रश्न गर्नुभयो कहाँ लगेर जोडिन्छ भन्ने मेरो आशय मात्रै थियो। फेरि पनि म यसलाई अन्यथा नलिन आग्रह गर्छु यहाँलाई। अर्को चाहिँ मुस्लिम सम्प्रदायमा चाहिँ बालबच्चाहरू चाहिँ अलिक धेरै जन्माउने संस्कार छ नि, के कारण हो?
हाम्रो जनसङ्ख्या वृद्धिको दर कति छ? यो तपाईँको तथ्याङ्क विभागले के भनिरहेछ,
हाम्रो त अहिले 2को हाराहारी, अहिले अझ माइनसमा छ।
होइन? त्यो हो। हाम्रो के अरे देशमा अस्ति कति सङ्ख्या थिए, आज कति छ? 1984 को हाम्रै राष्ट्रिय दैनिकमा एकजना कूटनीतिकले सोद्धा कि नेपालमा मुस्लिमको जनसङ्ख्या कति छ, आजभन्दा 30 वर्ष अगाडि भनेको थियो कि 15 लाख जति छ। 30 वर्षपछि पनि हाम्रो राष्ट्रिय तथ्याङ्क विभागले त्यही 15 लाखको सङ्ख्या भनेको छ।
नेपालको सन्दर्भमा त होला, तर हजुर
अनि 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 संसारमा कसको सबभन्दा ठुलो जनसङ्ख्या छ त? नम्बर 1 मा को छ? हामी त छैनौँ नि। यदि हामी जन्माउँछौँ भने हाम्रो जनसङ्ख्या बढी हुनुपर्ने, अरूको किन छ? फेरि संसारको समस्या जनसङ्ख्या होइन, संसारको समस्या साधन स्रोतको, ठिकै छ, ठिकै छ, संसारको समस्या साधन स्रोतको सही वितरण हो।
होइन, मैले कुनै कुनै धार्मिक मान्यतासँग जोडिएको कुरा छ कि भन्न खोजा मात्रै हो मैले यसमा।
कोहीसँग 500 वर्ष खाने गरी सम्पत्ति छ र कोहीसँग एक दिन पनि पुग्ने सम्पत्ति छैन, हैन, जीविका छैन। भन्दाखेरि यो असमानताले गर्दा समस्याहरू आएको छ र मान्छेले कता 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 खोजिरहेको छ।
तर मैले जोड्न खोजा चाहिँ कुनै यो धर्मसँग जोडिएर यस्तो संस्कार हो कि भन्न मात्रै चाहेको थिएँ, त्यो मात्रै स्पष्ट हुन चाहेको थिएँ। अब यो प्रसङ्गपछि तपाईँ एउटा पार्टीको नेता पनि हुनुहुन्छ, राष्ट्रिय सभाको सांसद पनि हुनुहुन्छ। तपाईँको पार्टीको महाधिवेशन भर्खरै सकिएको छ, संयोगले महाधिवेशनमा जानु अगाडि सत्ताबाट बाहिर पनि निस्किनु भएको छ। एउटा नेता, एउटा राष्ट्रिय सभाको सदस्य, र मैले राष्ट्रिय सभालाई यस अर्थमा भने त्यो सरकार बनाउने र बिगार्ने, टिकाउने र हटाउने खेलमा लाग्दैन। त्यहाँ बसेर हेर्दा चाहिँ कस्तो देखिँदो रहेछ नेपालको राजनीति?
नेपालको राजनीति वास्तवमा हेर्दा त्यो जनउत्तरदायी र देशलाई समृद्धिको बाटोमा लैजाने त्यो चिन्तन, त्यो भाव खोइ मलाई अलि त्यसमा अलि मैले मेरो बुझाइ छैन। किनभने मलाई के लाग्यो भने यहाँका नेताहरू आफ्नो दलको स्वार्थमा उहाँ बढी तल्लीन हुनुहुन्छ।
त्यस्तो पाइराख्नु भएको छैन।
दलको स्वार्थ जहाँ बाजिन्छ उहाँ दललाई प्राथमिकता दिनुहुन्छ, होइन? कुनै सिद्धान्त छैन, कुनै नीति छैन। आज तपाईँलाई गाली गर्ने, भोलि तपाईँसँग बस्ने, भोलि उसलाई गाली गर्ने, वो त्यो ठिक छैन। हामीले हेरेकै छौँ भन्दाखेरि राजनीतिको एउटा सिद्धान्त हुनु पर्यो, एउटा मूल्य मान्यता हुनु पर्यो र त्यो मूल्य मान्यता पछाडि हामीलाई जानु पर्यो। दलीय राजनीतिलाई माथि उठ्नुपर्छ। अहिले देशको अवस्था, आर्थिक अवस्था हेर्नुहोस्, हाम्रो गरिबी हेर्नुहोस्, युवाहरूको पलायन हेर्नुहोस्, हाम्रो आर्थिक वृद्धि दर कस्तो खस्किरहेको छ त्यो कुरा हेर्नुहोस्, हाम्रो ब्याङ्कहरूमा पैसा भए पनि चलायमान भइरहेको छैन त्यो अवस्था हेर्नुहोस्। यो कुराहरूमाथि अलिक गम्भीरतापूर्वक ध्यान नदिएर त अलि जनतामा त अलि निराशा त आइरहेको छ नि। यो कुरा हामीले बुझिदिनुपर्छ, पार्टीहरूले बुझिदिनुपर्छ र अब गम्भीर हुनुपर्छ देशको प्रति र जनताको प्रति। नत्र के छ भन्ने जुन व्यवस्था हामीले राजनीतिक दलहरूले यत्रो मेहनत, सङ्घर्ष र बलिदानपछि हामीले ल्याएका छौँ, त्यो माथि नै भोलि प्रश्न उठ्न जान्छ।
तपाईँले हेर्दा इमान्दार को भएन, कसका प्रति प्रश्न गर्ने?
अब हेर्नुहोस्, म एउटा के अरे म सबभन्दा पहिला त आफूलाई नै भन्छु कि मलाई जति गर्नुपर्ने सायद म चुकेको छु कि, अरूलाई पनि भन्छु। यहाँ कुरा कुनै एक व्यक्ति मेरो र तेरो होइन, यो कुरा सबैको हो। सबैलाई गम्भीर हुनुपर्छ। हाम्रो उद्देश्य के त? हाम्रो गन्तव्य के? सत्ता टिकाइराख्नु, प्रधानमन्त्री हुनु, सरकारमा समावेश हुनु, आफ्नो दलको आकारलाई ठुला बनाउनु वा कसैको दलको आकारलाई सानो पार्नु, पार्टी बनाउनु, पार्टी टुक्रियाउनु। हाम्रो गन्तव्य के त? हाम्रो गन्तव्य देश र जनता हुनुपर्थ्यो र देशको समृद्धि हुनुपर्थ्यो। हामीसँगका कतिपय यस्ता राष्ट्रहरू कहाँ गइसके, हामी अहिले कहाँ छौँ? त्यो कुरामाथि हामी सबैले विचार गर्नुपर्छ। म दोष आरोपणको राजनीति म कहिले पनि गर्दैन, म त्यो कुरा पनि गर्दैन। म सबैको सम्मान गर्छु, सम्मान अहिले पनि हिजो अस्ति पनि गरेँ, आज पनि गरिरहेको छु। तर दलमाथि दलीय दलहरूको जुन यो छ अहिलेको इन्टेन्सन कि हाम्रो दल ठुलो, मेरो सरकार ठुलो, म ठुलो, त्यसलाई त्यागेर अलि जनताको आवश्यकता, देशको आवश्यकता तिर अलि बढी ध्यान दिनुपर्छ मेरो भनाइ छ।
प्रश्न छ। तर अहिले एउटा सामान्य नागरिकले हेऱ्यो भने त हामी कहाँ दलीय राजनीति असाध्यै अस्थिर भएर गयो। अस्थिर सरकार, सरकार भनेको सत्तामा टिकिरहने खेलका लागि मात्रै दलको प्रतिस्पर्धा। हामीले गलत गरेछौँ भन्ने उसमा पुग्यो नागरिक भने त यसको परिणाम त राम्रो हुँदैन नि त।
एकदम राम्रो हुँदैन। वास्तवमा व्यवस्था गलत छैन। यो लोकतन्त्र भनेको संसारका सर्वोत्कृष्ट व्यवस्था हो र हाम्रो नेताहरूसँग अनुभव छैन त्यो पनि छैन। उहाँहरूसँग अनुभव पनि छ, क्षमता पनि छ, दक्षता पनि छ, गर्न पनि सक्नुहुन्छ। मात्र प्राथमिकता उहाँको के छ? प्राथमिकता
सत्ता हो।
सत्ता र दल हो कि यदि मेरो प्राथमिकता यस देशको जनताको, युवाको, यहाँका बेरोजगारको समस्याको समाधान हो भन्ने म विपक्षमा बसेर पनि सहकार्य गर्न सक्छु। त्यो भावना आउनु पर्यो।
सत्ता त पोलिटिक्स गर्नेको अल्टिमेट गोल हुन्छ भन्छ नि त।
ठिक छ, कुनै परिस्थिति बस जसरी आज जनता समाजवादी पार्टी नेपाल सत्तामा छैन भन्ने के म सबै के सत्ता सरकारलाई गाली गरी बस्ने सधैँ? त्यो होइन। उहाँको नराम्रा कामलाई औल्याउने, यो काम ठिक भए छैन, तर राम्रो कामको प्रशंसा पनि गर्ने र सहयात्री बनेर जाने, आलोचनात्मक समर्थन पनि गर्ने, त्यो हो नि।
तर यो तपाईँ जस्तो नेताहरूले पब्लिक फोरममा मात्रै बोल्ने कुरा, व्यवहारमा चाहिँ होइन, होइन?
यो कमीले त यो दशा आएको छ, यो आउनु पर्ने, व्यवहारमा आउनु पर्ने।
तपाईँकै पार्टीको कुरा गर्यो भने पनि आरोप लाग्ने गर्छ, तपाईँको पार्टीको अध्यक्षकै नाममा आरोप आउँछ, उहाँ चाहिँ सत्तामै बढी सत्ता उन्मुख हुनुहुन्छ ज्यादा।
यदि आन्दोलन गरियो भन्ने व्यवस्थामाथि विश्वास गर्दैन, साथीहरूले भन्छ सरकारमा आऊ, उहाँको कुरा मानेर यदि हामी सरकारमा जान्छौँ भन्ने सत्ताको लोभी, सडकमा गयौँ भन्ने सधैँ आन्दोलनको कुरा गर्छ, हैन? त्यसले गर्दा हाम्रो पहिल्यै अधिवेशन 2064 को मधेसी जनाधिकारको अधिवेशनबाट हामीले के तय गरेको भने 300 सदन, सडक र सरकार, हाम्रो तीनवटै मोर्चा छ।
सडक तिनटै मोर्चामा लड्ने, जहाँ जे हुन्छ।
मोर्चा त तीन एउटै मोर्चाबाट मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम र सबै अफेलित, तिरस्कृत, बहिष्कृत जनताको आवाज सशक्त ढङ्गमा उठाउने, सशक्त ढङ्गले उठाउने।
तर तपाईँले जुन स्थापना कालको कुरा गर्नुभयो नि, स्थापना कालको जुन स्वरूप थियो त्यो त टुक्रिँदै, खण्डित हुँदै, विभाजित हुँदै ठुलो बन्नुपर्ने पार्टी सानो बन्दै गएको छ नि त।
सही हो। र यसमा तपाईँले यदि वास्तवमा विश्लेषण गर्ने हो भने यो पार्टी 2064 को पहिलो निर्वाचनमा सम्मिलित भयो र राम्रो परिणाम लिएर आयो। कुरा के थियो भने यो पार्टी कुनै पुरानो पार्टी थिएन, यसका कुनै एकदम कम
ऐतिहासिक पृष्ठभूमि पनि थिएन।
पनि थिएन, यसका सङ्गठन पनि थिएन। अब त्यसले गर्दा सङ्गठनमा को आयो, को उपयुक्त थियो, को थिएन, एउटा कारण त त्यो थियो। अर्को कारण के थियो भने यो पार्टी अलि परिवर्तनको कुरा यसले बढी गरे। यस पार्टीले के अरे सबै अफेलित, बहिष्कृत जनताको अधिकारको कुरा गरे, मधेसीको अधिकारको कुरा गरे, मुस्लिमको अधिकारको कुरा गरे। धेरै यसलाई मन पराएन, किन यो कुरा मात्र, यो कुरा किन गरिरहेको छ, हैन? र समय यो के अरे षड्यन्त्र गरेर, विभिन्न जाल झेल गरेर, लोभ देखाएर, विभिन्न षड्यन्त्र गरेर यो पार्टीलाई टुक्र्याउने क्रम त्यति बेलादेखि आजसम्म जारी छ।
भर्खरै मात्रै पनि टुक्रियो तपाईँको पार्टी।
हामीबाट छुटेर, हामीबाट चोटिएर अब सम्मानित अदालतले निर्णय गर्छ।
अदालतमा जानुभएको थियो नि तपाईँहरू।
हामीलाई सम्मानित अदालतमाथि विश्वास छ, हामीलाई न्याय दिन्छ, हामी न्याय पाउँछौँ भन्ने हाम्रो विश्वास छ।
अहिले पछिल्लो महाधिवेशन हुँदै गर्दाको सन्देश के हो तपाईँको पार्टीको?
हाम्रो पार्टीको सन्देश यो अधिवेशन एकताको अधिवेशन थियो। हाम्रो
टुटेपछिको कस्तो एकता,
यो
बाँकी रहेकाहरूको एकता?
टुटेको भन्यो भने हाम्रा केही मित्र सांसदहरू गएका छन्। यदि तपाईँका साथीहरू जनकपुरमा, त्यही म भन्दैछु, यदि तपाईँका साथीहरू नेपाल टेलिभिजनका यी साथीहरू गएका होला त्यहाँ जनकपुरमा, उहाँले हिमाल, पहाड, तराई सबै ठाउँका नेता, कार्यकर्ता र यस पार्टीमाथि र माननीय उपेन्द्र यादवको व्यक्तित्व र नेतृत्वमाथि विश्वास गर्ने हजारौं हजारको भिडले यो त दर्शाइदिएको छ नि कि पार्टी कोसँग छ।
सङ्गठन गयो कि सांसद गए?
हामीबाट केही सांसद साथीहरू छुटेर गएका छन्, टुक्रेर गएका छन्। तर हाम्रो सङ्गठन, हाम्रो समर्थक र जनताको माया, जनताको स्नेह र जनताको आशीर्वाद हामीसँग यथावत छ। यो जनकपुरको महाधिवेशनले बताइदिएको छ।
आज हामीले बकर ईदका सन्दर्भमा यहाँलाई आमन्त्रण गरेका थियौँ। केही राजनैतिक प्रसङ्ग पनि यहाँहरूसँग संवाद गऱ्यौँ, प्रसङ्गमा पनि समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद र नेपाल टेलिभिजनका सबै परिवारलाई पनि धेरै धेरै धन्यवाद।
आज हामीले बकर ईदका सन्दर्भमा जमियत उलमाए नेपालका अध्यक्ष तथा जनता समाजवादी पार्टी नेपालका राष्ट्रिय सभाका सांसद मोहम्मद खालिद सिद्दिकीसँग कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।